नेपालको निजामती सेवाले आफ्ना विशिष्ट मौलिक पहिचान सहित देशको एक भरपर्दो स्थायी संयन्त्रको रूपमा आफूलाई स्थापित गरेको छ। यस समय सान्दर्भिक रूपमा चुस्त गतिले आफूलाई रूपान्तरण गर्न नसकेको आरोपका बावजुद पनि मुलुकमा जटिल परिस्थिति परिआएका बखत राष्ट्र तथा जनहितका निम्ति जस्तोसुकै चुनौती झेल्न नेपालको निजामती प्रशासन सक्षम छ भन्ने कुरा विगतमा निजामती सेवाले खेलेको भूमिकाले पुष्टि गरिसकेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मुलुकले अपेक्षित रूपमा आर्थिक समृद्धि हासिल गर्न नसके तापनि राजनीतिक र सामाजिक रूपमा आजसम्म जे जति उपलब्धिहरू हासिल भएका छन् त्यसमा नेपालको निजामती प्रशासनको उल्लेखनीय भूमिका रहेको छ। यसका निम्ति पनि म सम्पूर्ण पूर्व तथा वर्तमान कार्यरत सबै राष्ट्रसेवक कर्मचारी, निजामती राष्ट्रसेवक कर्मचारीहरूलाई उहाँहरूले पुर्याउनु भएको योगदानप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निजामती प्रशासनको विगतमा कायम भएको गरिमालाई जोगाउन आज हाम्रा सामु विभिन्न चुनौतीहरू खडा भएका छन्। बदलिँदो विश्व परिवेशसँगै नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील, सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी छ। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कार्यमा निजामती सेवाको प्रमुख भूमिका रहेको सर्वविदित नै छ। यो कुरालाई आत्मसात गरी आफ्नो कर्तव्य र जिम्मेवारीमा उच्च मनोबलका साथ सकारात्मक सोच राखी जनताको सेवामा लाग्न सबै कर्मचारीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। नेपालको संविधान बमोजिम स्थापित शासकीय स्वरूप र संरचनामा निजामती सेवाको भूमिकालाई प्रभावकारी र समन्वयकारी ढङ्गले अघि बढाउन जरुरी छ। सङ्घीय निजामती सेवा ऐनको अभावमा प्रशासनिक संघीयताले पूर्णता पाउन नसकिरहेको कुरा हामी सबैलाई जगजाहेरै छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल प्रारम्भ भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यस विधेयकप्रति सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरूको विशेष प्राथमिकता रहेकोले हामीलाई आशा छ कि यो विधेयक चाँडै नै व्यवस्थापिका संसदबाट पारित हुनेछ। नयाँ परिवेश अनुसार नयाँ विचार, पद्धति र आचरण अङ्गीकार गर्न सकियो भने मात्रै समाजले चाहे अनुसारको रूपान्तरण हामीले हासिल गर्न सक्दछौँ। निजामती सेवा दिवसको आजकै दिनमा म सम्पूर्ण सहकर्मी राष्ट्रसेवक निजामती कर्मचारीहरूलाई सार्वजनिक सेवामा कार्यरत सबै कर्मचारीहरूलाई रूपान्तरणको शुभारम्भ गर्न हार्दिक आह्वान समेत गर्न चाहन्छु। नयाँ पुस्ताका आवश्यकताहरूको पहिचान गर्दै बृहत्तर राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर ती आवश्यकताहरूको सम्बोधन हुने गरी सेवा प्रवाहलाई चुस्त बनाउन आग्रह गर्दछु। समयानुकूल ज्ञान, सिप र चेतना हासिल गरी आफूलाई सक्षम प्रतिस्पर्धी बनाउन निजामती कर्मचारीहरू स्वयं जागरुक रहनुपर्दछ। आजसम्म विभिन्न कठिनाइहरूका बावजुद पनि आम नेपाली जनताले नेपालको निजामती प्रशासनप्रति देखाएको विश्वास, सद्भावप्रति म सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो विश्वास र सद्भावलाई कायम राख्न अनुरोध गर्दै समाज सुधारसहित छिटो सेवा प्रवाह गर्न, सुशासनसहितको स्थिरता कायम गर्ने हाम्रो अभियानमा साथ दिन समेत हार्दिक आग्रह समेत गर्न चाहन्छु। अहिलेको निजामती सेवाको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्ध सुशासन रहेको छ। देशमा विकास, समृद्धि र सुशासन कायम राख्ने सन्दर्भमा निजामती कर्मचारीहरूमा समयानुकूलको व्यावसायिक क्षमता, नवप्रवर्तनकारी सोचको अङ्कुरण गर्नमा आजको दिवसले प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु। सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको मूल लक्ष्यलाई वास्तविक रूपमै साकार पार्न हामी निजामती मात्र होइन, प्रदेश, स्थानीय तह र सार्वजनिक सेवामा कार्यरत हामी सबै कर्मचारी र सुरक्षाकर्मी एकताबद्ध भएर साझा अठोटका साथ आफ्नो कार्यक्षेत्रमा लाग्न हार्दिक आग्रह गर्न चाहन्छु।